नमस्कार, म करुण ढकाल तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मित्रहरू, हामीले भर्खरै मात्रै राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाएका छौँ। भूकम्पबाट जोगिन अपनाउन सकिने पूर्व तयारीबारे सचेतना फैलाउने हिसाबले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने गरेको छ। मित्रहरू, नेपाल विश्वमा भूकम्पको उच्च जोखिमयुक्त मुलुकका रूपमा रहेको छ। नेपालीको प्रत्येक पुस्ताले आफ्नो जीवनकालमा एकपटक प्रलयकारी भूकम्पको सामना गर्नुपरेको अवस्था छ। यस श्रृङ्खलामा नेपालीले भोग्नु परेका भूकम्पका श्रृङ्खलाबद्ध विपदलाई नै सामग्री बनाइएको छ। सुरु गरौँ। कहिले कहिले भोग्यो नेपालले भूकम्पको प्रलय? राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालियो अनि माघ 2 मै किन? नेपालमा पछिल्लो पटक विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले सबै नेपालीलाई नराम्रोसँग हल्लाइदियो। हुन त यति बेला हामीले भूकम्पले त्यति बेला दिएको सबै पीडा बिर्सिसकेका छौँ। आगामी दिनमा भूकम्पबाट बच्नलाई बनाएका योजना अनि गरेका प्रतिबद्धता पनि सबै भुलिसकेका छौँ। तर हाम्रा लागि त्यो भूकम्प नै अन्तिम होइन। हाम्रो पुस्ताले मात्र होइन, हामी अगाडिका कैयौं पुस्ताले महाभूकम्पको सामना गर्नुपरेको नमिठो इतिहास हामीसँग छ। त्यसैले पनि 2072 साल वैशाख 12 गते पछिका केही दिनभित्र हामीले हामीसँगै गरेका प्रतिबद्धता फेरि एकपटक सम्झनुपर्छ। इतिहास साक्षी छ, नेपालीले हरेक 80-90 वर्षको अन्तरालमा महाभूकम्पको प्रलय भोग्नु परेको छ। यी हुन् ती साल जहिले नेपालमा भूकम्पले कहर बर्सायो। विक्रम सम्वत 1218। विक्रम सम्वत 1218 असार शुक्ल तृतीया तिथि सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको विज्ञहरूको भनाइ छ। यो भूकम्पले काठमाडौँ उपत्यकाको 1/3 जनसङ्ख्यालाई प्रभावित बनाएको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि एक महिनासम्म सहर छोड्नु परेको थियो। विक्रम सम्वत 1316। 98 वर्षको अन्तरालमा नेपाल भूमिमा फेरि ठूलो भूकम्प गयो। विक्रम सम्वत 1316मा गएको भूकम्प रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प थियो। यो भूकम्पले पनि अत्यास लाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। विक्रम सम्वत 1465। करिब 149 वर्षपछि विक्रम सम्वत 1465मा गएको भूकम्पले रातो मच्छिन्द्रनाथको लगायत अन्य दर्जनौं मन्दिर ढले। जमिनमा ठूलठूला धाँजा फाटे, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाउने काम भयो। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान लिनुका साथै हजारौं घर भत्किए। विक्रम सम्वत 1737। विक्रम सम्वत 1737 सालमा पनि रातको समयमा ठूलै भूकम्प गएको इतिहासकारहरूको भनाइ छ, जसले ठूलो विपद निम्त्याएको थियो। यो भूकम्पबारे विस्तृत विवरण भने भेटिएको छैन। विक्रम सम्वत 1824, एकै दिन 21 पटक भूकम्पका धक्का। विक्रम सम्वत 1824 असार 1 गते एकै दिन 21 पटक भूकम्पको धक्का महसुस भयो। यसले के कति धनजनको क्षति पुर्यायो त्यसको कुनै अभिलेख छैन, तर 24 घण्टाभित्रमा 21 पटक भूकम्प जाँदा ठूलै क्षति भएको अनुमान गरिएको छ। विक्रम सम्वत 1867। विक्रम सम्वत 1867 जेठ 10 गते गएको भूकम्पबाट काठमाडौँ र ललितपुरमा प्रशस्त मठ मन्दिर भत्किए। काठमाडौँ र ललितपुरमा जनको क्षति त्यति धेरै नभए पनि यो भूकम्पले भक्तपुरमा भने निकै मानिसको ज्यान लिएको थियो। विक्रम सम्वत 1880। विक्रम सम्वत 1880 यमपञ्चकका दिन पनि भूकम्प गयो। एकै स्थानमा रहेका 7वटा ग्रह छुट्टिँदा त्यो भूकम्प गएको थियो। जानकारका भनाइमा यति बेला एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपत्तिले पनि निकै क्षति पुर्यायो। यो भूकम्पको क्षति विवरण पनि खासै प्राप्त हुन सकेको छैन। विक्रम सम्वत 1890। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठूलो विनाशकारी भूकम्प गएको थियो। त्यही दिन राति 11 बजे पनि भूकम्पको झड्का महसुस भएको थियो, जसका कारण हनुमान ढोकाभित्रको भण्डार खालमा राजाहरूले रात कटाएका थिए भने टुँडीखेलको खुला चौरमा सर्वसाधारण रात कटाउन बाध्य भएका थिए। यस भूकम्पले भक्तपुर, ठिमी, साँखु र बनेपालाई नराम्रो प्रभाव पार्यो। काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटालाई पुरै ढाल्यो भने अर्को आधा भत्कियो। सो भूकम्प गएको एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनालाई तहस नहस पार्यो। विक्रम सम्वत 1891। 1890 को भूकम्पको घाउमा खाटा बस्न नपाउँदै एक वर्षपछि विक्रम सम्वत 1891 सालको असार र असोज महिनामा फेरि दुईवटा ठूला भूकम्प गए। पानी परिरहेका बेला यी भूकम्प गएका कारण बागमतीमा ठूलो बाढी आएको इतिहासमा उल्लेख पाइन्छ। विक्रम सम्वत 1990। नेपालको भूकम्प इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी भनेर विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्पलाई मानिन्छ। पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परी 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाएका थिए। त्यस भूकम्पमा घर, विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत 2,07,040 वटा संरचना भत्किएको अभिलेख छ। यही भूकम्पको सम्झनामा विक्रम सम्वत 2055 सालदेखि हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको। विक्रम सम्वत 2045। विक्रम सम्वत 2045 भदौ 5 गते बिहान 4:45 बजे पनि भूकम्पले नेपाललाई हल्लायो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 5.5 रेक्टर स्केलको यो भूकम्पमा परी करिब 750 जना मानिसले ज्यान गुमाए भने 6500 भन्दा बढी घर भत्किए। यो भूकम्पले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्यायो। काठमाडौँ उपत्यकामा समेत यसको प्रभाव परेको थियो। विक्रम सम्वत 2068। यस्तै विक्रम सम्वत 2068 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्रमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा 111 जनाको मृत्यु हुनुका साथै 200 भन्दा बढी घाइते भएका थिए। विक्रम सम्वत 2072। 1990 पछिको सबैभन्दा विनाशकारी भूकम्पका रूपमा 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्प आउँछ। हाम्रो पुस्ताले भोगेको यो सबैभन्दा ठूलो भूकम्प हो।
यस भूकम्पमा परी 8556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भए। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्पमा परी 2673 सरकारी भवनहरूमा पूर्ण क्षति, 3757वटा सरकारी भवनमा आंशिक क्षति पुगेको थियो। यसैगरी सर्वसाधारणका 6,02,257वटा घरमा पूर्ण क्षति र 2,85,099 घरमा आंशिक क्षति पुगेको थियो। यो भूकम्पमा परी धरहरा, बसन्तपुर, बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर ध्वस्त भएका थिए। अझै पनि यी सम्पदा उठ्न सकेका छैनन्। यो हो 2072 वैशाख 12 गतेको भूकम्पको साक्ष्य। 2072 वैशाख 12 गतेको भूकम्पले नेपालका थुप्रै सांस्कृतिक सम्पदाहरू तहस नहस पार्यो। ती सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण अझै पनि हुन सकेको छैन। मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूले यो श्रृङ्खला हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यस्तै अरू थुप्रै सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।